भरतपुर अस्पतालमा सरकारी दरबन्दीका 140 चिकित्सक कार्यरत छन्। तर तोकिएको पोशाक लगाएर अस्पताल पुग्ने चिकित्सक वा अन्य कर्मचारी 25% पनि हुँदैनन्। बाँकी 25% त मनलाग्दी पोशाकमै काम गर्ने गर्दछन्। पोशाक नलगाउनेमा ठूला चिकित्सक नै बढी हुने गर्दछन्। अस्पताल पनि यो तथ्य स्वीकार्न तयार छ।
अब ड्रेस चाहिँ वास्तवमा पहिचान हो कर्मचारीको, होइन? ड्रेस चाहिँ लाउनै पर्ने हुन्छ। पहिला चाहिँ भत्ता थिएन र पनि ड्रेस लाउने गर्थे, लाउँथ्यौँ पनि हामीले, होइन? पछि सरकारले भत्ता दिएपछि त अनिवार्य लाउनै पर्छ। त्यसमा हाम्रो मोस्ट अफ the Nepal सरकारकोले सबैले भत्ता पाउँछन्। समिति अन्तर्गत पनि स्थायी कर्मचारीहरूले स्थायी दरबन्दीमा भएकोले भत्ता पाउने गरेको छ। भित्र इन्डोरमा काम गर्ने नर्सिङ स्टाफ, ओटीमा काम गर्ने, पोस्टअपमा आइसियुमा गर्ने सबैले अनिवार्य रूपमा लगाउनु भएकै छ अहिले पनि। बाहिरको हकमा चाहिँ कसै कसैले फाटेफुट्टे नलगाएको चाहिँ भेटिन्छ, उहाँहरूलाई हामी सर्कुलर गर्छौँ फेरि लगाउनको लागि।
यहाँका चिकित्सक पोशाक भत्ता बापत वार्षिक 7,500 थाप्दछन्। पोशाक भत्ता बापत वार्षिक 14,85,000 बढी खर्च पनि हुन्छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी कहिले पनि चिकित्सकीय भेषमा भेटिनन्। किन तोकिएको पोशाक नलगाउनु भएको भनेर प्रश्न गर्दा डाक्टर मरासिनी गजबको जवाफ यसरी दिन्छन्।
होइन, मेरो आज म उसमा वार्डमा राउन्ड लिन जानुपर्ने थियो, राउन्ड लिएर आएको भएर मात्रै हो।
नियमतः बिरामीको स्वास्थ्य जाँच गर्ने चिकित्सकले अनिवार्य एप्रोन लगाउनु पर्दछ, तर यहाँका अधिकांश जिम्मेवार चिकित्सक नै तोकिएको पोशाकमा हुँदैनन्। भन्न त भनिएला पोशाकले काम गर्ने हो र, त्यो पनि मानौला, तर भरतपुर अस्पतालमा जसो बिरामीले अरू कुनै पनि अस्पतालमा सास्ती भोग्नु पर्दैन। तोकिएको समयमा अस्पताल आएर तोकिएकै समयसम्म काम गर्ने चिकित्सक त सायदै भेटिने गर्दछन्। अधिकांश हाजिर गरेर निजी मेडिकल सम्हाल्न दगुर्छन्। त्यसको मार स्वाभाविक बिरामीले भोग्नु पर्दछ। त्यति मात्र होइन, चिकित्सकसम्म पुग्न बिरामीले बाटो पहिल्याउँदै दिन बित्ने गर्दछ। बल्ल तल्ल तोकिएको चिकित्सक पत्ता लगाए पनि स्वास्थ्य जाँचका लागि घन्टौं कुर्नुको विकल्प हुँदैन।
11:45देखि अहिलेसम्म लाइनमा बसेर आएको। ढोकामा आइपुग्दाखेरि अब भित्र 6-7 जना बिरामी बस्नु भएको छ, डाक्टर हुनुहुन्न।
भरतपुर अस्पताल पुग्ने जो कोही बिरामी पावरको महत्व सहजै बुझ्न पाउँदछन्। ठूलो काम होइन, सामान्य स्वास्थ्य जाँचका लागि भरतपुर अस्पतालमा ठूलै पावर चाहिन्छ। ठूला बडाका नातागोतालाई लाइन बस्नु पर्दैन। स्वास्थ्य जाँचका लागि आवश्यक प्रक्रिया पनि पूरा गर्नु पर्दैन। तर दिनभर कुर्दा पनि सर्वसाधारणको भने पालो आउँदैन।
उता गयो यता हुन्छ, यता उता हुन्छ। अहिले चाहिँ अब समय सिद्धो चाहिँ जा भनेर भन्दै पनि अब चाहिँ अब कहिले यता तिन फेर भइसक्यो गर्नु गरे।
भरतपुर अस्पतालका चिकित्सकले पोसाक बापतको सरकारी भत्ता दुरुपयोग मात्र गरेका छैनन्, बिरामीको उपचारमा चिकित्सकको ध्यानै छैन। तुलनात्मक रूपमा निजी भन्दा सरकारी अस्पतालमा उपचार सुलभ हुन्छ। त्यसैले आर्थिक क्षमता कमजोर भएका बिरामी सरकारी अस्पताल नै पुग्ने गर्दछन्। तर तिनै सर्वसाधारणको कर मार्फत तलब भत्तामा गुजारा चलाइरहेका चिकित्सक नै सर्वसाधारणको उपचारमा गम्भीर भने भएका छैनन्। यो जस्तो मनोमानी अरू के हुन सक्छ? न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।